दिउँसोको 12 बजे, नै माफ गर्नु होला, रातिको 12 बजीदेखि लिएर रातिको 12 बज्ने बित्तिकै अर्को दिन सुरु हुन्छ। अनि त्यो दिन बित्दै गर्दा दिउँसोको बिहानको 12 बज्छ, अनि गर्दै जाँदा फेरि त्यही रातिको 12 बज्यो भने ठ्याक्कै एक दिन पुग्छ है त। हामीले सामान्य बोलचालमा भन्दै गर्दा अब आजको यो दिनभरि बिहान 6 बजीदेखि साँझ 6 बजीको समयलाई हामी एक दिन भन्छौँ। तर एउटा वैज्ञानिक हिसाबले र वास्तवमा भन्नुपर्दा धर्मशास्त्रलाई आधार मानेर भन्नुपर्दा 24 घन्टाको पुरा दिन हुन्छ मान्ने गरेको छ है त। अनि तपाईँ हामी सबैलाई त्यही 24 घन्टा दिएको छ है त, त्यही 24 घन्टा दिएको छ। अनि त्यो 24 घन्टालाई हामीले कसरी प्रयोग गर्ने त्यो चाहिँ हाम्रो के हो त, व्यक्तिगत निर्णय हो। आज हामीले परमेश्वरलाई चिनेका मानिसहरूले है त, जो हामी परमेश्वरलाई चिन्छौँ र परमेश्वरको पवित्र शास्त्रबाट विभिन्न कुराहरू अध्ययन गरेर आफूलाई एउटा परिवर्तनशील मानिसको रूपमा हामी आफूलाई चिनाउन चाहने व्यक्तिहरू तपाईँ हामी हो। यदि समाजमा एक दिन हामीहरू दुवैजना माइती देशतिर जाँदै थियौँ, कोलपुर, अनि त्यहाँ तुलसीपुरमा केही फलफुल किनाउँदै भन्दा एकजना लेडिज हुनुहुन्थ्यो, उहाँले के च्याउ के किनिराख्नु भएको थियो। अनि 500 रुपियाँ पहिले उहाँलाई दिइसक्नु भएको रहेछ। अनि त्यो बेच्ने आमाले चाहिँ त्यो 500 रुपियाँ चाहिँ त्यही च्याउको थैलामा हाल्नुभएछ, अनि कहाँ तपाईँले दिनुभएको छैन भनेर उहाँले भन्नु लाग्नुभयो। अनि 1000 रुपियाँ पो हो त। अनि त्यहाँ लेडिजलाई अब 1000 रुपियाँले अब दिइसक्यो, 1000 रुपियाँले दिनुभएको छैन भन्दाखेरि उहाँ एकदमै चौकिनु भयो क्या, हामी हेरिरहेका छौँ। अनि उहाँले एक्कासी भन्नुभयो क्या, मैले ढाँटेको छैन तपाईँलाई यो 1000 रुपियाँ दिएकै हो, म त क्रिस्चियन हो भनेर भन्नुभयो क्या, म त क्रिस्चियन हो, मैले ढाँट्दैन भन्नुभयो क्या। तर हामीले केही पनि भनेनौँ। यो आज के हो त, हाम्रो एउटा गर्वको विषय हो है त। हामी क्रिस्चियन हो भनेर हामीले के त इमान्दारीको प्रमाण दिन खोज्छौँ कि हामी चोर्दै गर्दा म क्रिस्चियन हो भनेर जान्छौँ भन्न सक्नुहुन्छ तपाईँले? हामी क्रिस्चियन भए तापनि कतिपय ठाउँमा हामीले गल्ती गरेका छौँ होला। त्यो गल्ती गरेको ठाउँमा गएर म त क्रिस्चियन हो त्यसै कारणले गल्ती गरेको भन्न सक्छौँ? किनभने ख्रिस्टको गर्व भनेको नै के त सत्य र पवित्रतामा हो। हालेलुया। हामी झुट र कुनै खराब कुरालाई लिएर ख्रिस्टको नाउँमा गर्व गर्दैनौँ। ख्रिस्टको नाउँमा गर्व गर्नु भनेको नै के हो त सत्य कुरालाई लिएर जुन पवित्र छ, जो परमेश्वरलाई ग्रहणयोग्य छ, त्यो कुराको विषयलाई लिएर नै हामी के त गर्व गर्छौँ। जस्तै तिनी महिलाले भनेकी थिइन्, म त क्रिस्चियन हो, तपाईँलाई मैले पहिल्यै 1000 रुपियाँ दिइसकेको थिएँ, तपाईँले किन दिएन भन्नुभएको छ भनेर त्यहाँ वाद विवाद हुन थाल्यो। अझ हामीले पनि भन्यो अलिकति अब त्यति क्रिस्चियन भनिसकेपछि मलाई पनि अलिकति वास्ता लाग्यो, मैले सोध्न चाहिँ सोध्न हतारमा थियौँ, सोद्धा फेरि कतै झुटामा परे अर्कै विवाद होला भनेर त्यतिका बहस गर्न चाहेन, म हिँड्न लागेँ, पानी पर्ला थियो। मैले के भने राम्रोसँग खोज्नुहोस्, कतै झोला सोलामा खस्यो होला, दिनुभएकै बेला सायद हजुरले नि हेर्नुहोस् भनेर हेर्दा पछि झोला भेटेर रहेछ है त। त्यसरी आज हामी हाम्रो जीवनमा देखिने असल चरित्रको बारेमा हामी गर्व गर्नु पऱ्यो भने हामी के त क्रिस्चियन हो, म त यस्तो गर्दैन हजुर, मलाई यस्तो नभन्नुहोस्, हामीले भन्छौँ, हामी गर्व गर्छौँ। हामी क्रिस्चियन हो भनेर गर्व गर्ने मानिसहरूले समयको महत्त्वलाई पनि के त बुझेको हुनुपर्छ। हालेलुया। समयको महत्त्वलाई बुझेको हुनुपर्छ। हामी मानिसहरू समयको अधीनमा छौँ। समय पनि परमेश्वरको सृष्टिको एउटा भाग हो। यो समय आफै भएको होइन। हेर्नुहोस्, समय भन्ने कुरा तपाईँले दिन चलिरहेको छ, अहिले यो समयमा यसरी हामी एकसाथ भेला भएका छौँ। आज यो समय छ, यो दिन छ, परमेश्वरले सिर्जना भएको यो असल सुन्दर दिन छ र यो सिर्जेर तपाईँ हामीलाई दिनुभएको छ र यो समय परमेश्वरले तपाईँ हामीलाई दिनुभएको समय हो। समय तपाईँ हाम्रो पेवा हुँदैन है त। तपाईँहरूलाई लाग्छ होला, त किन बेफाल्तुमा हिँड्छस् भाइ, बाबु नानी, त किन राम्रो काम गर्दैनस्, किन अभिलाषामा सुत्छस्, यानि कि या विभिन्न किसिमका खराब कार्यमा आफ्नो दिनहरू बिताउँछस् भनेर कसैले तपाईँलाई सम्झाउँदाखेरि सायद हामीले कतिपयले भन्न पनि सक्छौँ है त, तपाईँलाई के को मतलब, मेरो समय मेरो छेनो बर्बाद होस् कि आबाद होस् है, तपाईँलाई के को मतलब भन्ने हामी गर्छौँ। तर समय हाम्रो पेवा होइन। समय चाहिँ परमेश्वरले हामीलाई दिनुभएको र समय परमेश्वरले बनाउनु भएको। यो कुरालाई हामी उत्पत्तिको पुस्तकबाट हेर्नेछौँ। तपाईँहरूले उत्पत्ति 1 अध्यायको 3 देखि 5 र 14 पदलाई हामी हेरौँ त। उत्पत्ति 1 अध्यायको 3 पद र 3 पददेखि 5 पद म पढ्नेछु अनि 14 पदलाई पनि पढ्नेछौँ हामी। यहाँ यसरी लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारो अलग अलग गर्नुभयो।
परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो, पहिलो दिन। यो कुन दिनमा सृष्टि गर्नुभएको रहेछ त समयलाई? साँझ पर्यो अनि बिहान, उज्यालो दिन रात भयो। समयको सुरु कहिले भएको रहेछ? पहिलो दिनमै भएको रहेछ। हो, यो साँझ बिहान दिन रात होइन, दिन रातले समय छुट्यायो हो। अनि यहाँ त्यही भनेको छ। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्। अझ माथितिर भन्नुपर्दा आदिमा परमेश्वरले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो। सुरुमा है त, आकाश र पृथ्वीलाई सृष्टि गरिसकेपछि पहिलो दिनमा बनेको कुरा चाहिँ समय। अनि पृथ्वी आकार बिनाको शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारो अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन भन्नुभयो र अँध्यारोलाई रात भन्नुभयो। अनि रात भन्नुभयो र साँझ पर्यो र बिहान भयो, पहिलो दिन। अनि त्यसै गरी हामी 14 पदलाई हेर्नेछौँ। 14 पदमा लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन्, तिनीहरू ऋतुहरू, दिनहरू, वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून्। 14 पदमा यसरी लेखेको छ। अनि कसले बनाएको रहेछ समय? विश्वास गर्न सक्नुहुन्छ? यो वचन पढ्दाखेरि समय परमेश्वरले बनाउनु भएको भन्ने कुरामा ढुक्क हुन सक्नुहुन्छ, किनकि ढुक्क हामी हुनुपर्दछ। वचनमै लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन्, जस्तो चन्द्रमा र सूर्य। अन्तरिक्ष भनेको माथि आकाश है त, कतिपयले नबुझेको हुनसक्छ। माथि आकाशमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन् भनेको के हो त? चन्द्रमा र सूर्य हो। ज्योति के छ त माथि आकाशमा? ठुला ज्योतिहरू। ताराले त छुट्याउँदैन दिन रात होइन। रात पऱ्यो भने चन्द्रमा उदायो भन्छौँ हामीले, दिन पऱ्यो भने सूर्य उदाएर नै दिन हुन्छ हो। तारा उदाएर न रात पर्छ न तारा गएर के अरे अँध्यारो हुन्छ, अरे उज्यालो हुन्छ नि त। त्यसको मेन भूमिका चाहिँ के त? चन्द्र र सूर्यको छ। अन्य विभिन्नहरू होलान् है त, हामी त्यतातिर नजाउँ। र चन्द्र र सूर्य जस्तो बनाएर हामीले दिन र रात थाहा पाउने भयौँ है त। अनि ऋतुहरू बनाउनु भयो। अहिले हाम्रो के छ, विभिन्न चार ऋतु हाम्रो देशमा हामीले महसुस गर्छौँ। कतिपय देशहरू छन् जहाँ ऋतु नै परिवर्तन हुन्न, एकै नासको समय हुन्छ, गर्मी पनि हुन्न, जाडो पनि हुन्न। जस्तै मलेसियामा म बसेर आएको, त्यहाँ केही पनि थाहा पाइन्न। त्यो कतिपय त्यस्ता अपवादको रूपमा एक दुईवटा स्थानहरू छन्, तर विशेष गरिकन पृथ्वीमा भएका विभिन्न स्थानहरूमा दिन र रात छुट्याउन, ऋतुहरू छुट्याउन, वर्षहरू छुट्याउन चिन्हको रूपमा तिनीहरूले काम गर्नु। कसले? सूर्य र चन्द्रले हो। आज हामी सूर्य र चन्द्रकै गन्ती गरेर त एक वर्ष पुग्यो भन्छौँ, आजको दिन गयो भन्छौँ है। सूर्य उदाउँछ अनि चन्द्र उदाउँछ, दुइटै उदाइसकेपछि बल्ल एक दिन हुन्छ। आज हामीले तपाईँले सूर्य मात्रै उदाएकोलाई एक दिन नभन्नु होला। अहिले सूर्य उदाएको छ, बिहान देख्यौँ सूर्य उदाएर सकिन्छ, अनि चन्द्रमा उदाउँछ, 12-12 घन्टामा यिनीहरू आफ्नो काम गर्छन्। यिनी दुईवटाको काम सिद्धियो भने बल्ल एक दिन पुरा हुन्छ है त, त्यसरी एक दिन पुरा हुन्छ। अनि तिनीहरूले दिन हुँदै हप्ता, महिना, वर्ष, ऋतु विभिन्न किसिमको के त त्यहाँबाट चिन्हको काम गरून् भनेर परमेश्वरले भन्नुभएको थियो। अनि त्यसरी समयको सृष्टि भएको थियो। अनि समयलाई यसरी सृष्टि गर्नुहुने परमेश्वर चाहिँ आफै समयको अधीनमा चाहिँ हुनुहुन्न है त। यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा, एउटा महत्त्वपूर्ण कुरा। परमेश्वर स्वयं आफै चाहिँ सृष्टिको समयको अधीनमा हुनुहुन्न। उहाँले हामीलाई अधीन गर्नलाई के त समय बनाउनु भएको हो है त। यो समयमा यस्तो काम गर्नु, रातमा सुत्नु, दिनमा खानु है त, 10 बजेपछि खाना खानु, दिउँसो 2 बजे नास्ता गर्नु, अनि साँझ 6 बज्दै गयो भने के त खानासाना बनाएर खाएर प्रार्थना गरेर रात परेपछि सुत्नु। त्यहाँ हामी दिनभरि सुतेर रातभरि उठिराख्यो भने के हुन्छ? राम्रो हुन्छ? राम्रो होला जस्तो लाग्छ है त? लाग्छ? लाग्दैन। आज शनिबार हो, हामी यहाँ आराधना गर्न आएका छौँ। आजको दिनमा हामी कतै अन्यत्रै बिहा भोज खाना खायो भने राम्रो लाग्छ? आजको दिन परमेश्वरले तपाईँ हाम्रो निम्ति आराधनाको निम्ति छुट्याउनु भएको, परमेश्वरलाई धन्यवाद दिन, उहाँलाई प्रशंसा गर्न र महिमा दिनलाई परमेश्वरले आजको दिन छुट्याउनु भएको। त्यसै कारण उपदेशकले आफ्नो पुस्तकमा लेख्छन्, उपदेशक 3 अध्यायको हामी एकदेखि 8 पदसम्म हामी हेर्नेछौँ। उपदेशक 3 अध्यायको 1 देखि 8 पदसम्म पाउनुभयो? नपाएको भए पढ्छु है त, तपाईँ ध्यान दिएर सुन्नुहोस्। उपदेशकको पुस्तक 3 अध्यायको 1 देखि 8 पदसम्म यसरी लेखेको छ। तपाईँले ध्यान दिएर सुन्नुहोला, सक्नुहुन्छ भने वचनलाई मनन गर्नको लागि टिपेर लग्न सक्नुहुन्छ।
सबै कुराको लागि के छ त? समय छ। आकाशमुनि सबै कार्यकलापको बेला छ है त। आकाशमुनि भनेको कहाँ त? यस पृथ्वीमा है त। जन्मने एउटा समय छ र मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ र उखेल्ने एउटा समय छ, मार्ने एउटा समय छ र निको पार्ने एउटा समय छ, भत्काउने एउटा समय छ र बनाउने एउटा समय छ, रुने एउटा समय छ, हाँस्ने एउटा समय छ, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय छ, ढुङ्गा छर्ने एउटा समय छ र ती बटुल्ने एउटा समय, अँगाल्ने एउटा समय छ र अलग गर्ने एउटा समय, खोज्ने एउटा समय छ र छोडिदिने एउटा समय, राख्ने एउटा समय छ र फाल्ने एउटा समय, च्यात्ने एउटा समय छ र मर्मत गर्ने एउटा समय छ, चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय, प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा समय छ, युद्ध गर्ने एउटा समय छ र मेलमिलाप गराउने एउटा समय छ। हालेलुया। उपदेशकले परमेश्वरको आत्माद्वारा भएर यो कुराहरू लेखेका हुन्। र के त? कसको विचार हो? परमेश्वरको विचार हो। उपदेशकको विचार पनि होइन र म वाचन गर्ने व्यक्तिको विचार पनि होइन। सबै कुराहरू गर्ने के त? समय छ। तपाईँ अघि मैले भनिसकेँ, हरेक मानिसलाई एक दिनमा 24 घन्टाको समय दिएको हुन्छ। अनि त्यो 24 घन्टामा ठिक ठिक समयमा हामीले कहाँ के गर्नुपर्छ भन्ने कुरा त्यसको मूल्याङ्कन गर्न जान्नुपर्दछ। यो नै हामी के त क्रिस्चियन, क्रिस्टका जातिहरू र मानिसहरू भएको एउटा के हो त असल उदाहरण हो। आज हामी क्रिस्चियन भएर ठिक ठिक समयमा आफ्नो काम गर्न जान्यौँ भनेपछि संसारका मानिसले के भन्नेछन् त? हाम्रा परमेश्वरलाई धन्यवाद भन्नेछन्। हेर त यिनी क्रिस्चियनहरू कति राम्रा छन्, समयमा उठ्छन्, समयमै सुत्छन्, सबै आफ्नो कामहरू समयमा सक्छन्। तर आज तपाईँ हामी कतिपय अवस्थामा 8 बजेसम्म ओछ्यानमा के त मध्यरातमा देख्नुपर्ने सपना देखिराखेका हुन्छौँ। हो, यो के असल कुरा हो? त्यसमा के भयो त? समय बर्बाद भयो। अनि अघि मैले भने समय चाहिँ के हो त? धन हो। यदि तपाईँले समयको सही मूल्याङ्कन गर्नुभयो भनेपछि है त, समय धन हो भन्ने है त, धन भन्नु नै सही मूल्याङ्कन हो है त। यदि तपाईँले समयको सही मूल्याङ्कन गर्नुभयो भने के त तपाईँको ठुलो धन सम्पत्ति नष्ट हुनबाट जोगिनेछ। किनकि समय नै धन हो। समय मूल्याङ्कन गरेर त्यसलाई समयको बचत गरेर समयअनुसार चल्न सक्नुभयो भने त धन सम्पत्ति बचिहाल्यो भने हो। समयमा काम गर्न जानुभयो, समयमा आएर खानुभयो, बिरामी पर्नुहुन्न। अनि समयमा के अरे सुत्नुभयो, बिरामी पर्नुहुन्न। समयमा परमेश्वरको आराधना गर्नुभयो, तपाईँको परमेश्वरबाट आएका आशिषहरू र परमेश्वरको सम्बन्ध अझ बलियो हुँदै जान्छ। अनि परमेश्वर तपाईँसँगै हुनुहुन्छ, किनकि तपाईँले हरेक कुराहरू नियममा रहेर समयअनुसार चल्न सिक्नु भएको हुन्छ। यो कुराले के त परमेश्वरलाई प्रसन्न तुल्याउँछ है त, परमेश्वरलाई के त प्रसन्न तुल्याउँछ। जो मान्छे अल्छी हुन्छ, समयअनुसार काम गर्न सक्दैन नि, त्यो मान्छेदेखि परमेश्वर पनि दिक्क वाक्क हुनुहुन्छ। यो वचनमै लेखेको छ, दिगदार हुनुहुन्छ। अबेला 8 बजी उठ्छ है, बुरुस गर्दा गर्दै 10 बज्छ, खाना खान्छ, अनि अब त्यो दिनका जागिरमा जानु छ कि या कुनै काममा जानु छ, खेतबारीमा जानु छ, अबेला जान्छ है त। कुनै काम पनि समयमा गर्दैन, अनि आजको काम बचाएर राख्छ, भोलि गरौँला भन्छ है त। आजको काम आजै गर्नुपर्छ। एउटा हिन्दीमा एउटा कहावत छ, कल कहे तो आज कर, आज कहे तो अभी कर। भन्नुको मतलब भोलि गर्ने कामलाई आजै गर र आज गर्ने कामलाई अहिले नै गर। काम चाहिँ साँचेर नराख, किनभने समय मूल्यवान छ। समयको महत्त्वलाई जुन व्यक्तिले बुझ्दैन अनि त्यो व्यक्ति के त सधैँभरि निराश, वाक्क, दिक्क, हैरानी, गरिबी, परेशानी, अशान्ति। अबेला उठ्नु भने के हुन्छ त? श्रीमती कसकस गर्छिन् है, बुढी कसकस गर्न थाल्छ, अशान्ति त्यसै भइहाल्यो। अनि हामी समयमा आफ्नो कार्यक्षेत्रमा जान सक्दैनौँ, अनि आर्थिक रूपमा त्यहाँ पनि घाटा हुन्छ, अनि भरेटी साँझ हाम्रो कमाइ आउन सक्दैन, अनि बालबच्चाहरू हेर्नुपर्ने विभिन्न जिम्मेवारी हामीलाई छ। त्यो जिम्मेवारी हामीले सही ढङ्गले पुरा गर्न सक्दैनौँ नि त, हो। त्यसकारण यहाँ उपदेशकको पुस्तकमा हामीले 1 देखि 8 सम्म भन्यौँ, रुनेको पनि समय छ, हाँस्नेको पनि समय छ, विलाप गर्नेको समय छ, आनन्द मनाउने पनि समय छ, मण्डलीमा आएर हामी जोरले हालेलुया भन्ने पनि समय छ। अहिले तपाईँ बिच बजारमा अहिले बाटोमा हिँड्दै गर्दा जोरले भट्केर हालेलुया हालेलुया भन्यो भने तपाईँलाई पागल भनेको जस्तै पक्रेर पनि लान्छ, हो। अनि परमेश्वरलाई आराधना गर्ने पनि एउटा समय छ। कतिपय बेला हामी परमेश्वरलाई आराधना गर्ने समय त छुट्याउँदै छुट्याउनौँ, अनि हामी अल्छी बनेका छौँ। अनि अल्छीलाई के त परमेश्वरले मन पराउनुहुन्न।
हितोपदेशको पुस्तकमा लेखेको छ, हामी यसलाई हेर्नेछौँ। तपाईँले नपल्टाउनु होला, समय हामीसित कम छ, तपाईँले टिपेर राख्न सक्नुहुन्छ। म यसलाई आफै हेर्नेछु। हितोपदेश 10 अध्यायलाई हामी हेर्नेछौँ। 10 को 4 र 5 र 18 को 9 पदलाई पनि हेर्छौँ। हेर्नुहोस् न, यसरी लेखेको छ, अल्छे हातहरूले मानिसलाई कङ्गाल तुल्याउँछ, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छ। ग्रीष्म ऋतुमा अन्न जोहो गर्ने छोरो बुद्धिमान हो, तर जो फसलको बेलामा सुत्छ त्यो बेइज्जत ल्याउने छोरो हो। सुन्नुभयो नि वचन? वचनमा के लेखेको छ भन्दाखेरि अल्छे छोराले, अल्छे हातले मानिसलाई कङ्गाल बनाउँछ। कङ्गालको अर्थ तपाईँलाई थाहै छ है त। कङ्गाल केही पनि नहुनु, सबै कुराहरू रित्तिनु, सबै कुराहरू खतम हुनु, त्यो के हो त? एउटा त्यस्तो व्यक्तिलाई कङ्गाल भनिन्छ। अनि कङ्गाल, अल्छे हातले मानिसलाई कङ्गाल बनाउँछ, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छ। ग्रीष्म ऋतुमा अन्न जोहो गर्ने छोरो बुद्धिमान हो, तर जो फसलको बेला सुत्छ, जो फसल कटनी बेला भन्छ, फसल रोप्ने बेला सुत्छ है त, फसल कटनी गर्ने बेला सुत्छ, फसल स्याहार्ने बेला सुत्छ, त्यस्तो मान्छेको भकारी बानिन्छ घरमा? बानिन्न नि है त, बानिन्न। अनि फसलको बेलामा सुत्छ त्यो बेइज्जती ल्याउने छोरा हो। त्यसै गरी हामी 19 को हितोपदेश 18 को हामी 9 पदलाई पनि हेर्नेछौँ। 18 को 9 पदमा यहाँ यसरी लेखेको छ, आफ्नो काम गर्न ढिलो गरिरहने व्यक्ति सर्वनाश गर्नेको भाइ जत्तिकै हो। बुझ्नुभयो? वचनले के भन्दछ भन्दाखेरि हितोपदेश 18 अध्यायको 9 पदमा लेखेको छ, आफ्नो काम गर्न ढिलो गरिरहने व्यक्ति सर्वनाश गर्ने को भाइ जत्तिकै हो। यदि हामीले आफ्नो जीवनमा हरेक कामलाई साँचेर राख्छौँ, भोलि गरौँला, भरे गरौँला, पर्सि गरौँला, प्रार्थना पनि भोलि गरौँला, आज निद लागेको छ, वचन पनि पर्सि पढौँला है त, आज मलाई यो के अरे मत्तीको सुसमाचारको पुरै अध्याय, त्यो पाठहरू, त्यो पुस्तक पढिसक्नु छ, तर आज पढौँला, आज पनि भएन, भोलि पढौँला, भोलि पनि भएन। अनि त्यस्तो मानिस के हो त? सर्वनाश गर्नेको भाइ जत्तिकै हो। अल्छी जब हाम्रो जीवनमा हुन्छ अनि त्यसले हाम्रो जीवनमा के त सर्वनाश निम्त्याउँछ, कङ्गाल बनाउँछ हामीलाई, धोती टुप्पीको बनाउँछ हामीलाई। त्यसै कारण समयको सही मूल्याङ्कन गरेर हामी हिँड्न सक्नुपर्दछ। यदि तपाईँ हाम्रो जीवनमा हामीले समयको मूल्यलाई बुझेनौँ भने हामीले जीवनमा धेरै ठुलो के त धन नष्ट गरेका हुन्छौँ। अनि हामीले हाम्रो जीवनमा समयको मूल्याङ्कन कसरी गर्नुपर्छ त? यसको विषयमा हामी एउटा बाइबल धर्मशास्त्रको एउटा शिक्षा छ, एउटा इतिहास छ, कहानी छ, एस्तरको कहानीबाट हामी हेर्न सक्छौँ है त। एस्तर 4:14 पदमा यहाँ लेखिएको छ। एस्तर 4:14 पदमा यसरी लेखिएको छ, मोर्दकै भन्ने एस्तरका काका